हेलो, welcome back छ मेरो च्यानल लेख अफिसियलमा।
न फेरि
आज हाम्रो ठाउँको जात्री पूजा भएको हुनाले खानाको छोटो हाइलाइट भिडियो तयार गर्दैछु, हेरिदिनु होला है साथीहरू।
लु मलाई पनि यहाँ राख्दै, तिमी पनि खाऊ, मलाई पनि यहाँ राख्दै, भाउजूलाई पनि त्यहाँ राख्दै। अनि यहाँ चाहिँ तिमी पनि खाऊ अनि
यो जात्री पूजा र ढङढङ्गे मेला चाहिँ धिमाल समुदायमा प्रत्येक गाउँ टोलमा चाहिँ वर्षको एकचोटि मनाउने चलन छ।
नजाने काम चाहिँ नगरौँ होला। यहाँ चाहिँ उषाले चिसो बाँड्दैछ, म चाहिँ दुईजनाको एकैचोटि दाइ र मेरो भिडियो एकैचोटि बनाउँदैछु।
त्यसै गरी हाम्रो घरमा पनि आज सानो प्रोग्राम भएको हुनाले आज तयार गरिँदैछ खानाहरू, हेरिदिनु होला है गाइजहरू।
किनभने एक एकजनाले भिडियो एकजनाको बनाउँदै जाँदाखेरि चाहिँ के हुन्छ भने टाइम पाउँदैन कि हामी पकाउनु पर्ने चाहिँ। सीता दिदी चाहिँ पुरा यहाँनिर कुखुराको बनाउनु हुँदैछ, अनि त्यहाँदेखि दाइले यता सुँगुरको मासु काट्नु हुँदैछ, देख्नु सक्नुहुन्छ यो सुँगुरको मासु यहाँ है, दाइले यता काट्नु हुँदैछ, उषाले त चिसो बाँड्दैछ। अनि फेरि अर्को यहाँनिर अर्को कुक यहाँनिर सेप, अर्को सेप चाहिँ यहाँ छ फेरि सुँगुर मासु भन्नुहुन्छ नि, यहाँ पनि छ, यत्रो छ होइन। अनि यहाँनिर चाहिँ भाउजूले चाहिँ अब यहाँ चाहिँ तेरेङ बनाउने अरे, कुखुराको के भन्छ त्यसलाई, तेरेङ भनेको सुँगुरको आन्द्रा, नेपालीमा सुँगुरको आन्द्रा, अनि धिमाल भाषामा चाहिँ तेरेङ भन्छ होइन, तेरेङ बनाउनु हुँदैछ। यहाँ चाहिँ कुखुराको मासु बनाउनु हुँदैछ सीताजीले। अनि उतातिर उषाहरू चाहिँ पुरा काट्दै थियो, अनि अहिले चाहिँ उषा चिसो बाँड्दैछ साथीहरू, अनि म पनि चिसो बाँड्दैछु। ओफ्लो हेलो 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 लुङ्गी लगाएर आज उषा पनि पुरा आन्टी जस्तो भएर हिँडिरहेको छ होइन। लेख्स चाहिँ यहाँ काटै काटै छ, कता कता तेरेङहरू कता कता के के छ थाहा छैन। यहाँनिर चिसो हाम्रो यहाँनिर छ है, यस्तो भएर अब गाइस अब चाहिँ हामी चिसो खान्छौँ होइन। अनि दाइको भिडियो पनि मैले अलिकति गरिदिएको छु। आमामामा मासु गाइस हेर्नु त्यहाँ मासु देखाउनु न।
यस्तो छ है यो,
ल भाउ चिसो खानु लाग्नु भयो है, खै मासु देखाउन थम्नेल लगाएर खिचौँ भनेको ढिलो गऱ्यो।
ल यस्तो छ।
लेखे चाहिँ यो चाहिँ ठ्याक्कै थम्नेलको लागि, म पनि एउटा यो चाहिँ
यो चाहिँ एकदम
सीता दिदीको एउटा
थम्नेलको लागि, सीता दिदी यता थम्नेलको लागि भन्नु।
थम्बनेलको लागि तयारी गरिरहेको छ।
सीता दिदीलाई अर्कै हुन्छ।
अहिले चाहिँ हाम्रो ठ्याक्कै मेरिनेट भयो साथीहरू, ठ्याक्कै यसलाई चाहिँ राख्छु यस्तो गरेर है। अब र यसमा चान्स उयो यसमा यता गरेर राख्छु, यसमा चाहिँ ठुलो भयो भाँडा काम लाग्छ अहिले होइन।
ल जानु तपाईँ त के गर्दै गर्नु, म सरसर काटेर ल्याइदिइहाल्छु अनि।
यो चाहिँ के को अरे?
सुँगुरको तेरेङ तेरेङ धिमालबाट आन्द्रा।
सुँगुरको आन्द्रा हो, तेरेङ। गाइज यसलाई चाहिँ तेरेङ भनेको चाहिँ यही नै हो। तेरेङ भनेको चाहिँ साथीहरू सुँगुरको आन्द्रा हो। यसलाई चाहिँ विशेष तरिकाले बनाइन्छ, त्यही भएकोले चाहिँ मेला नलगाउँदा चाहिँ यो अब पूजा गर्नुपर्छ। पूजामा पनि यस्तो बनाइन्छ है, परिकारहरू त बनाउनै पर्यो, मान्नै पर्यो।
तपाईँ गर्नु
यो चाहिँ चिकन रोस्टको लागि तयारी गरेको, यो मेरिनेटको लागि होला।
तयारी
अब मेरिनेट गरेको अब फ्रिजमा राख्ने होइन यसलाई।
अब यो राख्ने, अब एकछिन यतिकै राख्दा पनि हुन्छ, त्यति साह्रो उयो छैन, यतिकै राख्दा पनि हुन्छ।
ए ल यति रेडी भएको छ, फेरि पनि आउँछ अरू।
हामीहरू अपडेट होइन, तर के गर्नु आफ्नै चाहिँ भिडियो बनाउनु पाएको छैन, अर्काको भिडियो मात्रै बोलेको बोलेको छु।
आलु तरकारी बनाउनु,
तरकारी
आलु तरकारी पाक्दैछ साथीहरू, पाक्दैछ होइन भर्खर
यो चाहिँ आलु तरकारीको लागि यहाँ रेडी हुँदैछ।
जुन चाहिँ रक्सी हातमा गिलासमा बोकेर चाहिँ के गरेको जस्तो लाग्छ होइन, रक्सी गिलासमा बोकेर त गाई
यो रक्सी होइन, रक्सी त होइन यो, अब चढाउनु पर्छ नि त सुरुमा, रक्सी नै हो।
चलाउने
अब पिता पुर्खाहरूलाई चढाउनु पर्छ अरे, सुरुमा चढाइदिने अनि मात्रै खाने हो। यो चाहिँ चढाउनलाई बोकेको हो मैले खास,
त्यही पनि राति तर्साउन आउनुभएको छ गाइजहरू। तर्साउनु भन्दैन, त्यसमा सम्झेको याद दिलाएको।
तर्साउनु भन्दैन, सम्झेको याद गरेको बुहारीले के मलाई याद गर्यो कि गरेन भनेर तपाईँले याद गरेको।
याद गरेको।
ए छ नि
अब यहाँ चाहिँ के बनाउन आँटेको फेरि?
यहाँनिर भनेको अब यहाँ पक्राएको छ,
खाली छ के चाहिँ?
यहाँनिर भनेको अब roast, chicken roast,
chicken roast बन्ने रहेछ। यो खाली छ कराई चाहिँ।
यो चिकन रोस्टको लागि हो। तर पहिला यहाँनिर पापड तार्छु, अनि त्यहाँदेखि ड्राई फ्रुटहरू यहाँनिर उयसको लागि पुलाउको लागि यहाँनिर गर्नुपर्ने छ।
पहिले यो तेल चाहिँ ल्याइहाल न तेल।
अनि त्यसपछि चाहिँ बल्ल अनि रोस्ट तार्ने हो लास्टमा चाहिँ।
सुरुमुखी तेल सिताइदिनु। हुन्छ
ए ल ल, यो खालीमा
एउटै कराईमा तिन चारवटा काम फिनिस गर्ने।
यहाँ काम चाहिँ धेरै रहेछ है। यो कराई खाली कराईको यता यहाँ रेडी हुँदैछ अर्को फेरि।
खाली कराई हेर्न खाली तर काम धेरै।
यहाँ चाहिँ अब फ्राई हुँदैछ।
यो पाइप छ यहाँनिर पानी तेल
काँक्रा यहाँ यस्तो रेडी भएको छ सलादको लागि, यो सलादको लागि भयो गाइसहरू।
होला। यो केमा पखाल्नुहुन्छ नि? झाडा खाली छ, खोइदिनु कुकर खाली छ, कुकर the 5 लिटरको कुकर यो खाली छ।
अनि यहाँ अर्को फेरि रेडी भइरहेछ मासु। यहाँ भेराइटी धेरै छ।
5 लिटरको
यहाँ चाहिँ पुलाउको लागि है गाइजहरू, यहाँ पुलाउ बन्नेवाला छ। अब यहाँ चाहिँ
त्यही पानी खनाएको डेक्ची छैन,
यहाँ पानी भर्खर तातिँदैछ।
सानो डेक्ची
मम्मी उजालो खाने अरे, म खाइदिउँ।
खाऊ खाऊ, आलु खनाइदियो नि त।
के खान आँटेको?
आलु छैन।
काजु। ल म चाहिँ एकछिन नुहाउनु पर्यो, अब काम खाली भयो अलिकति।
फाइनल्ली गाइस सबै कुरा रेडी छ। आउने जाने क्रम भइरहेछ, दिँदै पकाउँदै। त्यो आइटम रोस्ट होला, यो पुलाउ रहेछ है, अलिअलि भर्दैछ पनि। यता अचार पनि रेडी भएछ है, अर्ग्यानिक अचार, अर्ग्यानिक अचार रेडी भयो। अनि अरू के छ यता भनेको चाहिँ कुखुराको रहेछ, एकदम स्पाइसी जस्तै लाग्यो मलाई कुखुराको मासु, टेस्टी छ। अरू पनि होला यहाँ अलिकति रोस्ट उता अरे। यो के हो यो? ए, केही छैन।
सुँगुरको मासु चाहिँ यता।
यो यता के हो यो? ओहो आन्द्रा, आन्द्रा यहाँ छ, सुँगुरको आन्द्रा तेरेङ भनिन्छ। यो सुँगुरको मासु स्पेसल, यो पाहाडदेखि ल्याएको सुँगुर भन्दै थियो, खै के सुँगुरको नाम पनि नपुगेमा यहाँ स्टक छ है, स्टक सामान, काँक्रा रेडी, पापड भुजा, यता कुखुराको रोस्ट। ओहो ल है गाइस सबै कुरा रेडी छ। अलिक घाम घाम छ, अलिक आउनु मान्छे धेरै आउनु बाँकी नै छ। अब एकछिन पछाडि चाहिँ अलिक भिडभाड नै हुनेछ, देखाउँदै जानेछु। हस् त। काजुको अचम्मको बोट छ यहाँ, मान्छे हेर्नेको भिड यहाँ हेर्नु न, यस्तो छ है। यहाँ दाना यो अब यस्तो मजाले जान्छ नि बढेर त्यो फल। ऊ यहाँ दाना लाग्दैछ नि त्यो मेन काजु चाहिँ त्यही हो।
चारटा लागेछ।
अब त्यो कस्तो मजाले पाक्छ अनि।
बेला भएको छैन पिला पो हो त।
हामी चाहिँ रातको 10 बजे भए पनि मामालाई ढोकभेट गर्न आएको छौँ। अब जे जस्तो सुकै जेसुकै भए पनि आयौँ।
ल अन्तिम हाम्रो चाहिँ यो अन्तिम हाम्रो गेस्टहरू। अब यो भान्जा, यता भान्जा, भान्जा बुहारी, भान्जी, भान्जी बुहारी, यता हाम्रो भाइ, उता यता हाम्रो उयो म्याडम, यता हाम्रो रिबान। के छ रिबान, ठिक छ? आज अन्तिम हो यही। अब आजलाई चाहिँ इन्ड भयो है मेरो भ्लग। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। हस् त। के छ ल्याइस मिस्टर एक्सट्रिम ल्याइस है? ल ल म अलिकति खान्छु नि त। ल त गाइस आजलाई यति नै, टाटा बाई बाई।